हेलो साथीहरू, नमस्कार। नमस्कार साथीहरू, आज हामी यो कन्जक्सनको है त छप्सोक्साको चाहिँ हामी टपिकहरू यसो सरस्वती हेर्छौँ, यसको अर्थहरू के हुन्छ, कस्तो हुन्छ है, यो भनेको के हो, कस्तो हो भनेर हामी यो विषयमा हेर्छौँ है त। एक नम्बरमा छ नाउन प्लस दो। यो नाउन प्लस दो भनेको चाहिँ पनि भन्ने हुन्छ, नामपदसँग जोडिएर चाहिँ पनि भन्ने अर्थ दिन्छ है त यसले। त्यसपछि नाउन प्लस मादा भन्ने छ, यसले चाहिँ प्रत्येक र पछि भन्ने अथवा हरेक भन्ने अर्थ दिन्छ है। नामपदसँग जोडिएर पछि, प्रत्येक, हरेक भन्ने अर्थ दिन्छ। समयवाचक नामसँग जोडिएर यो त्यो काम पुनः दोहोरिन्छ भन्ने बताउँछ। त्यस्तै गरी नाउन प्लस बोदा भन्ने छ, यो तुलना गर्दाखेरि प्रयोग गरिन्छ है त। तुलना गर्दाखेरि प्रयोग गरिन्छ, जस्तो कि अनुरुल अझै बोदा थयो भनेको छ, आज हिजोभन्दा गर्मी छ भनेको है त। तुलना गर्दाखेरि नामपदसँग जोडिएर भन्दा भन्ने अर्थ लाग्छ। तुलना गर्दा यसको प्रयोग गरिन्छ। यसको पछाडि अझ भन्ने अर्थमा थ पनि आउने गर्दछ है त। है, यो बोदाको पछाडि चाहिँ अझ भन्दाखेरि चाहिँ थ आउने गर्दछ है। थ आयो भने चाहिँ हामीले अझ भन्ने अर्थ दिनुपर्छ। जस्तो कि चिया छरुल फसु फोदा छ, फसु फोदा थ फालायो भनेको भूमिगत रेल बसभन्दा अझ छिटो हुन्छ भनेको। यो चाहिँ यसको विषयमा हामी डिटेलमा फेरि अर्को क्लासमा पढ्नेछौँ। त्यस्तै गरी साथीहरू 4 नम्बरमा छ नाउन प्लस मान्खुम है। मान्खुम भनेको जति भनेको हो। एडजेक्टिभ भर्बसँग चाहिँ न र उन, त्यसपछि भर्ब प्लस नन प्रेजेन्ट, भर्ब प्लस ल र उल फ्युचरसँग यो प्रयोग गरिन्छ। यसको विषयमा पनि हामी भिडियो ल्याउँछौँ है, डिटेलमा आउँछ। नाउन प्लस फाक्के भनेको छ, यो फाक्के भनेको चाहिँ बाहेक भनेको हो। अनि नामपदसँग जोडिएर बाहेक भन्ने अर्थ दिन्छ है त। नामपदसँग जोडिएर बाहेक भन्ने अर्थ दिन्छ। यसको पछाडि सबै भन्ने अर्थमा था आउने गर्छ है त। जस्तो कि फोदामा चाहिँ अझ भन्ने अर्थमा चाहिँ थ आउँथ्यो भने फाके भन्ने अर्थमा चाहिँ के आउँछ? था आउँछ है त। था भनेको सबै भनेको था भनेको यसको पछाडि था आउँछ। था भनेको सबै भनेको हो है। फाके भनेको नाउन प्लस फाके भनेको बाहेक भनेको हो। नामपदसँग जोडिएर यसले बाहेक भन्ने अर्थ दिन्छ। जस्तै कि सुन्तला बाहेक सबै मनपर्छ, बस बाहेक सबै मनपर्छ भन्ने जस्ता अर्थहरूमा यो प्रयोग हुन्छ है त, जस्ता नाउनहरूमा है त। त्यस्तै गरी अर्को छ साथीहरू नाउन भेस्टी प्लस छिमालगो है। भेस्टी प्लस छिमालगो, सरी योभन्दा अगाडि 6 नम्बरमा छ नाउन प्लस मालगो है। नाउन प्लस मालगो भनेको चाहिँ नाउन प्लस मालगो भनेको चाहिँ होइन भनेको हो। भेस्टी प्लस जिमालगो भनेको चाहिँ नगरिकन भनेको हो है। यसको अर्थ होइन नगरिकन भन्ने लाग्छ। जस्तो कि घर होइन स्कुल जाउँ, यो होइन त्यो हो है, यो नगरिकन त्यहाँ जाउँ, यो नगरिकन गरौँ भन्ने जस्ता अर्थमा जान्छ। यसको डिटेल भिडियो हामीहरू अर्को क्लासमा हेर्छौँ। त्यसै नाउन प्लस वा र गो हागो है त। नाउन प्लस हागो भनेको र अनि सँग भनेको है त। नाउन प्लस हागो भनेको र अनि सँग भनेको हो। नामपदसँग जोडिएर र अनि सँग भन्ने अर्थ दिन्छ। नाउन प्लस वा अथवा ग्वा भनेको र अथवा सँग भनेको हो। यसले पनि नामपदसँग जोडिएर र अनि सँग भन्ने अर्थ दिन्छ। त्यसै गरी 10 नम्बरमा छ नाउन प्लस राङ र इराङ भन्ने छ। यसले पनि नामपदसँग जोडिएर र अनि सँग भन्ने अर्थ दिन्छ। त्यस्तै गरी नाउन प्लस खाछी र हाम्के भन्ने छ। यसले पनि नामपदसँग जोडिएर सँगै भन्ने अर्थ दिन्छ। त्यस्तै गरी नामपदसँग जोडिएर अर्को आउँछ ना र इना भन्नेको छ र ना र इना भनेको पनि अथवा भनेको हो। यो पनि नामपदसँग जोडिएर यसले पनि ना र इना भन्नेले अथवा भन्ने अर्थ दिन्छ है। त्यस्तै गरी साथीहरू 13 नम्बरमा छ भेस्टी प्लस खना भन्ने छ, गना भन्ने छ। भेस्टी प्लस गना भनेको चाहिँ अथवा भनेको यो पनि यसले पनि नामपदसँग जोडिएर गनाले चाहिँ दुई कार्यमध्ये एक कार्य छनौट गर्दाखेरि प्रयोग गर्ने अवस्थामा चाहिँ अर्थ दिन्छ है त। यसको अर्थ के हो त भन्दाखेरि गनाको अर्थ के हो त भन्दाखेरि अथवा हो। यो भेस्टीसँग लाग्छ। भेस्टीसँग लागेर यसले चाहिँ दुईवटा काम एक दुईवटा कार्यहरूमध्ये एउटा कार्य छनौट गर्दा चाहिँ यो प्रयोगमा आउँछ है त। त्यस्तै गरी साथीहरू अर्को छ नाउन प्लस ए भन्ने छ। यो चाहिँ को भनेको हो है। नाउन प्लस ए भनेको को भनेको हो। त्यसै नाउन प्लस दुल भनेको हरू भनेको हो। साथीहरू भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला है। आफ्नो पेजमा आफ्नो वालमा चाहिँ सुरक्षित राख्नुहोला, सेयर गर्नुहोला है। नाउन प्लस धुल भनेको हरू भनेको हो। त्यस्तै गरी नाउन प्लस सिक भनेको को दरले भनेको है त। नाउन प्लस सिक भनेको को दरले, यतिका दरले, उतिका दरले भनेर चाहिँ हामीले यसको अर्थ बुझ्छौँ। त्यसै गरी नाउन प्लस मान भनेको छ मात्र भनेको है। यो नाउन नामपदसँग जोडिएर यसले मात्र भन्ने अर्थ दिन्छ। त्यसै गरी 18मा छ नाउन प्लस छरम भनेको जस्तै अथवा जस्तो भन्ने अर्थ दिन्छ है त। यो नाउन प्लस छरम भनेको जस्तो अथवा जस्तै भन्ने हुन्छ। त्यसरी 19मा छ साथीहरू नाउन प्लस चुम भनेको छ जति, लगभग, तिर भन्ने छ। त्यसपछि नाउनसँग छङदो भन्ने छ, यो पनि जति र लगभग भन्ने हुन्छ र तिर भन्ने पनि अर्थ दिन्छ। तर यहाँनिर यो चुम चाहिँ नाउनसँग सँगै जोडिएको हुन्छ भने यो छङदो चाहिँ जोडिएको हुँदैन, छुट्टै हुन्छ। यसको विषयमा पनि हामी अर्को क्लासमा हेर्छौँ के कस्तो हुन्छ। त्यसै गरी नाउन प्लस थोङआन भन्ने छ, यो चाहिँ अवधि भन्ने हुन्छ, जस्तो कि भरि र सम्ममा हुन्छ, अवधिभरि र अवधिसम्म भन्ने जस्तो कुराहरूमा चाहिँ प्रयोग हुन्छ है त। त्यस्तै गरी साथीहरू भिएसटी प्लस नन थोङान भनेको छ। यो भिएसटी प्लस नन थोङान भनेको चाहिँ नेबेला, अवधि तथा भरिसम्म हुन्छ है त। भिएसटी प्लस नन थोङान भनेको नेबेला, अवधि भन्ने हुन्छ। जस्तो कि यो भरि र सम्म यो ब्राकेटमा किन छ त भन्दाखेरि नेबेलासम्म अथवा नेबेला भरि भन्ने हुन्छ, जस्तै अवधिभरि, अवधिसम्म भन्ने हुन्छ है। त्यस्तै गरी यसको विषयमा पनि हामी अर्को भिडियोमा हेर्छौँ कुन के कस्तो हुन्छ है। कुनै पनि यसले चाहिँ के अर्थ दिन्छ त भन्दाखेरि कुनै पनि कार्यको अवधि वा समयलाई व्यक्त गर्दा चाहिँ प्रयोग गरिन्छ है त। त्यसपछि नाउन प्लस छुदा भन्ने छ, दिनु भन्ने हुन्छ है। नाउन प्लस छुदा भनेको दिनु भन्ने हुन्छ। भिएसटीसँग अ र आ छुदा भनेको ए दिनु भनेको है त। अछुदा, आछुदा भनेको ए दिनु भनेको हो। केही दिनु आ कसैका लागि केही गरिदिनु भन्ने अर्थमा चाहिँ यो प्रयोग हुन्छ है त। नाउन प्लस थुरिदा भनेको छ टक्र्याउनु भन्ने हुन्छ है त। नाउन प्लस थुरिदा भनेको टक्र्याउनु भन्ने हुन्छ भने भिएसटी प्लस अथुरिदा र आथुरिदा भनेको चाहिँ यी टक्र्याउनु भनेको हो है। यो चाहिँ छुदाको आदरार्थी हो है। यसमा ल र उल्कायो जोडेर थुइल्कायो गर्दा प्रश्न हुने गर्दछ है त। यसको विषयमा पनि हामी हेर्छौँ के कस्तो हुन्छ, डिटेल भिडियोमा बुझिन्छ अझ योभन्दा धेरै। आज हामी टपिकहरू मात्रै हेर्छौँ, कुन कुन पढ्नुपर्छ, के के पढ्नुपर्छ, कसले के के अर्थ दिन्छ भन्ने कुराहरू मात्रै हेर्छौँ। त्यसै गरी नाउन प्लस थुरिदा भनेको टक्र्याउनु भइहाल्यो। त्यसै गरी भिएसटी प्लस अथुरिदा र आथुरिदा भनेको पनि टक्र्याउनु भन्ने भइहाल्यो। त्यस्तै गरी साथीहरू अर्को छ 25मा छ क्वालिटी भर्ब अथवा भिएसटीसँग नेयो भन्ने आयो भने यसको अर्थ हुन्छ रहेछ नि भन्ने अर्थ दिन्छ है त। त्यसै गरी नाउन प्लस इ नेयो र नेयो आयो भने यसको अर्थ पनि हो नि भन्ने अर्थ हुन्छ है त। नाउनसँग नेयो र उन्यो आयो भने हो नि भन्ने अर्थ हुन्छ। त्यसै गरी क्वालिटी भर्ब र भिएसटीसँग नेयो आयो भने चाहिँ रहेछ नि भन्ने अर्थ दिन्छ है त। यसले चाहिँ प्रत्यक्ष अनुभव गरेको कुराबाट आश्चर्यमा पर्दा वा हौसला व्यक्त गर्दा कसैको उस्तै अनुभवमा सहमत हुँदा चाहिँ यो प्रयोगमा आउँछ है त। यो अब डिटेलमा हेऱ्यो भने इक्जाम्पल सहित हेऱ्यो भने बुझिन्छ, यसको हामी ल्याउँछौँ, इक्जाम्पल पनि आउँछ। क्वालिटी भर्बसँग र भिएसटी प्लस खुन खुन नुन खुन्यो र नुन खुना भनेको चाहिँ पो रहेछ भन्ने अर्थ लाग्छ है। नुन खुन्यो र नुन खुना भनेको चाहिँ पो रहेछ भन्ने अर्थ दिन्छ है। यी शब्दहरूको पछाडि आउँदाखेरि यिनीहरूको ओरिजिनल उच्चारण हुन्छ, जस्तै कि नुन गुन्यो भन्ने हुन्छ र नुन गुना भन्ने हुन्छ। यो चाहिँ प्रत्यक्ष अनुभव गरेको वा अरूबाट सुनेको कुरामा आश्चर्य व्यक्त गर्दा यो व्याकरण प्रयोग गरिन्छ है त। त्यसै गरी नुन खुन्यो चाहिँ आदरार्थी भाषामा प्रयोग गरिन्छ भने त्यसपछि नुन खुना चाहिँ हामीले चाहिँ फानमालको रूपमा प्रयोग गरिन्छ, जस्तै कि ठाडो भाषामा प्रयोग गरिन्छ है त। त्यस्तै गरी अर्को 27 नम्बरमा भिएसटी प्लस लते अथवा उल्ते भनेको ने बेलामा अथवा दा भन्ने पनि हुन्छ र नाउन प्लस ते भनेको बेलामा भन्ने अर्थ दिन्छ। त्यस्तै गरी 28मा छ हाम्रो VST plus quality verb VST plus अस आस भनेको चाहिँ ए अथवा र भन्ने हुन्छ, ए र अथवा र भन्ने हुन्छ। क्रिया विशेषण र क्रियामा जोडिएर अगाडिको वाक्यले पछाडिको कारण खुलाउनु पर्दा प्रयोग गरिन्छ। कारण प्लस परिणाम हुने गर्दछ है यसमा चाहिँ। अनि एउटै कर्ताले एक काम लगतै अर्को काम गर्दा है, एउटै कर्ताले एक काम पछि लगतै अर्को काम गर्छ भने त्यस्तो अवस्थामा पनि यो प्रयोग गरिन्छ, जसमा दोस्रो कार्य पहिलो कार्य बिना नै सम्भव हुँदैन है त। दोस्रो कार्य चाहिँ पहिलो काम, दोस्रो कार्य पहिलो काम बिना सम्भव हुँदैन है त।
त्यसपछि अस र आसको आदेश वा प्रस्तावात्मक वाक्यहरू उसेयो, उपसिदा र पसिदा आदिसँग प्रयोग गर्न सकिँदैन है त यिनीहरूलाई। त्यसपछि आदेश वा प्रस्तावात्मक वाक्यहरू भएमा उनिका र निकाको प्रयोग गरिन्छ है त। क्यानको सङ्केत अस र आस अनि गेसको पछाडि जोडिँदैन है त। यो यसको मतलब हामी पास्ट र फ्युचरमा चाहिँ प्रयोग गर्न सक्दैनौँ भनेको हो है। त्यस्तै गरी साथीहरू 29मा छ नाउन प्लस गो र इगो भनेको छ। यो पनि र भनेको हो, नाउनसँग जोडिएर इ भन्ने अर्थ दिन्छ र नाउनसँग जोडिएर यसले चाहिँ र भन्ने अर्थ दिन्छ है त। नामपद क्रियाहरूसँग जोडिएर यसले चाहिँ र भन्ने अर्थ दिन्छ। हामीले कन्सोनेन्ट एन्डिङ भए इगो जोड्नुपर्छ र भवेल एन्डिङ भए गो जोड्नुपर्छ है त। त्यस्तै गरी साथीहरू भिएसटी प्लस गो भन्ने छ, यसले पनि र, हेर अनि अनि भन्ने अर्थ पनि दिन्छ है। भिएसटी प्लस गो भनेको र, हेर अनि अनि भन्ने अर्थ दिन्छ। कहिलेकाहीँ त्यसको अर्थ हुन्छ कर्ताले एक कामपछि अर्को काम गर्दा प्रयोग गरिन्छ, जुन कामहरू बीच नजिकको सम्बन्ध हुने भने हुँदैन है त। त्यसै गरी यसलाई अर्को सरल भाषामा भन्नुपर्दा दुई या दुईभन्दा बढी क्रियाको बिचमा गो लागेर र भन्ने अर्थ दिन्छ भने अन्य सामान्य अवस्थामा लाग्यो भने हेर भन्ने अर्थ दिन्छ है त। त्यस्तै गरी क्वालिटी भर्ब प्लस गो भन्ने छ। गो भन्ने क्वालिटी भर्बसँग आउँदा गोले र भन्ने अर्थ दिन्छ है, र भन्ने अर्थ दिन्छ। कर्ताको दुईवटा विशेषता आएमा गो भन्ने अर्थ प्रयोग गरिन्छ है त। कर्ताको कुनै पनि सेन्टेन्समा कर्ताको दुईवटा विशेषता आयो भने है त, दुईवटा विशेषता आयो भने गो भन्ने अर्थ दिन्छ। जस्तो कि दुईवटा विशेषता भनेको जस्तो कि रामले घर साँघुरो र अँध्यारो छ भन्यो भने यसले रामले दुईवटा विशेषता जनायो नि त यहाँनिर होइन। साँघुरो छ भनेर पनि विशेषता जनायो, घर साँघुरो छ भनेर विशेषता जनायो है, अँध्यारो छ भनेर पनि विशेषता जनायो है त। दुईवटा विशेषता जनाउँदाखेरि चाहिँ यो क्वालिटी भर्बसँग गो प्रयोग गरिन्छ है त। त्यस्तै गरी क्वालिटी भिएसटी प्लस अ र आ फोदा भनेको यी हेर्नु भन्ने हुन्छ है, यी हेर्नु भन्ने हुन्छ। कुनै कार्यको प्रयास वा अनुभव गर्ने कुरालाई यसले जनाउँछ है त। जस्तो कि एक कप रक्सी पिई हेरौँ, यो कुराहरू खाइ हेरौँ जस्ता कुराहरूमा चाहिँ यो प्रयोग गरिन्छ है त। क्वालिटी भर्बसँग अ र आ फोइदा जस्तो देखिनु भन्ने अर्थ दिन्छ। अ र आ जस्तै अ फोइदा आ फोइदा भनेको जस्तो देखिनु भन्ने हुन्छ। र क्वालिटी भर्बसँग आयो भने पनि क्वालिटी भर्ब प्लस खेफोदा खेफोइदा खेफोइदा आयो भने पनि यसले जस्तो भन्ने अर्थ दिन्छ है। कुनै ठाउँ जाने आउने आदि अभिप्रायलाई देखाउँछ है। चलायमान क्रियाहरूमा यो प्रयोग हुँदैन। चलायमान क्रियाहरू भनेको जस्तो कि खाँदा, ओर्दा र थानिँदा जस्ता वाक्यको अन्त्यमा भएको हुने गर्छ है त। त्यस्तै गरी यसको डिटेलमा पनि हेर्छौँ हामी। त्यस्तै गरी 34मा छ भिएसटी प्लस र उर खाँदा ओर्दा थानिँदा भनेको न जानु, नआउनु, नधाउनु भनेको है त। भिएसटी प्लस र र उर खाँदा ओर्दा थानिँदा भनेको नजानु, आउनु, धाउनु भन्ने हुन्छ है त। त्यस्तै गरी भिएसटी प्लस रेगो र उरेगो भनेको नको लागि ने विचारले भन्ने पनि हुन्छ। रेगो र उरेगो भनेको नको लागि ने विचारले भन्ने हुन्छ है त। रेगो र उरेगो भनेको नको लागि ने विचारले भन्ने हुन्छ। दुईवटा वाक्यको बिचमा आई कर्ताले कार्यको मनसाय वा उद्देश्यलाई जनाउँछ है त। त्यसै क्वालिटी भर्बसँग भिएसटी प्लस थियो र थियो आयो भने होइन त भनेर चाहिँ भन्छ। यो प्रश्न जस्तो अवस्थामा प्रयोग गरिन्छ है। वक्ता र श्रोतालाई पहिले थाहा भएको कुरालाई वक्ताले पुष्टि गर्न सोधी हेर्दा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ है त। त्यस्तै भिएसटी प्लस नुनखत भनेको ने कुरा अथवा यी भन्ने हुन्छ है। भिएसटी प्लस ननखत भनेको ने कुरा अथवा यी भन्ने हुन्छ। जस्तै भिएसटी पछाडि जोडेर त्यो क्रियालाई नामपद जस्तो बनाउन प्रयोग गरिन्छ है त। क्रियाहरूलाई कुनै पनि क्रियाहरूलाई भिएसटी पछाडि जोडेर कुनै पनि क्रियापदलाई चाहिँ नामपद जस्तो बनाउन यो प्रयोग गरिन्छ। त्यस्तै गरी क्वालिटी भर्बसँग नन, न र उन, ल र ओल है त। नन भनेको के हो साथीहरू? प्रेजेन्टको सिम्बल हो। न र उन भनेको पास्टको सिम्बल हो र ल र उल भनेको फ्युचरको सिम्बल हो है त। योसँग हामीले खत खाता आयो भने ने अथवा ए अथवा ला जस्तो छ भन्ने हुन्छ। ने एला गरेला जस्तो छ, गर्ने छ है, गरे गई जस्तो कि कहीँ जानु पर्यो भने जाने जस्तो छ, जाने गइएला जस्तो छ, त्यसपछि जानेवाला जस्तो छ जस्ता अर्थहरूमा यो प्रयोग हुन्छ है त। त्यसै गरी अर्को छ क्वालिटी भर्ब अथवा भिएसटी प्लस नुनदेयो र नन उन्देयो र नन्देयो अथवा नन्दे भन्ने छ, यता पनि एकाले भन्ने हुन्छ। त्यसै गरी क्वालिटी भर्ब अथवा भिएसटीसँग नुन उन्देयो र नन्देयो अथवा नन्दे भनेको यता पनि अथवा एकाले भन्ने हुन्छ। त्यसै गरी भिएसटी प्लस नन्देयो भेस्टी प्लस नन्देयो, भेस्टी प्लस नन्देयो र क्वालिटी भर्बसँग नदेयो र उन्देयो आयो भने चाहिँ यसले पनि त्यही अर्थ दिन्छ है। यो व्याकरण असहमति, अपेक्षा वा अप्रतिक्रियाहरू व्यक्त गर्दाखेरि चाहिँ आश्चर्यको भावना व्यक्त गर्दछ है त। त्यस्तै गरी क्वालिटी भर्ब र भिएसटीसँग मेन र वुमेन आयो भने यो भने अथवा ए भने अर्थ दिन्छ। क्वालिटी भर्बसँग भिएसटी प्लस मेन र वुमेन थोइदा आयो भने यो भने हुन्छ, दा हुन्छ भनेर भन्छ। त्यसै क्वालिटी भर्बसँग भिएसटी प्लस मेन र वुमेन आन थोइदा भनेको यो भने हुँदैन अथवा नु हुँदैन भन्ने अर्थ दिन्छ। त्यसै क्वालिटी भर्ब र भिएसटीसँग चाहिँ मेन र वुमेन छोगेत्ता आयो भने चाहिँ यो भने राम्रो हुने थियो भनेर अर्थ दिन्छ। क्वालिटी भर्बसँग भिएसटी प्लस आस अस प्लस वुमेन छोगेत्ता आयो भने एको भए राम्रो हुने थियो भन्ने अर्थ दिन्छ। त्यो भिएसटी प्लस मेन्स र वुमेन्स आयो भने यसको अर्थ दै भन्ने अर्थ हुन्छ है त। त्यसै क्वालिटी भर्बसँग र भिएसटीसँग निका र उनिका आयो भने एकोले अथवा एकोले गर्दा भन्ने अर्थ लाग्छ। त्यस्तै गरी क्वालिटी भर्बसँग भिएसटी प्लस क्वालिटी भर्ब र क्वालिटी भर्ब अथवा भिएसटीसँग भिएसटी प्लस निका र उनिका भनेको एकोले गर्दा अथवा एकोले भन्ने हुन्छ। क्वालिटी भर्ब र भिएसटी प्लस अ अथवा आ प्लस या दुई या थुइदा अथवा या हादा भनेको चाहिँ नु पर्छ भन्ने हुन्छ। क्वालिटी भर्बसँग भिएसटी प्लस अ अया गेत्ता र आ गेत्ता आया गेत्ता भन्ने हुन्छ। यसको अर्थ चाहिँ नु पर्नेछ भन्छ। अ र आ प्लस या गेत्तासँग अ र आसँग या गेत्ता आयो भनेको नु पर्नेछ भन्ने अर्थ लाग्छ है त। भिएसटी प्लस अ र आ प्लस या भनेको पो भनेको हो। यसको अर्थ हुन्छ, अर्को अर्थ हुन्छ यो भने मात्र भन्ने पनि हुन्छ। त्यस्तै गरी भिएसटी प्लस ल र उल सुइता भनेको चाहिँ सक्नु भन्ने हुन्छ है। भिएसटी प्लस ल र उल सुइता भनेको सक्नु भन्ने हुन्छ। त्यस्तै गरी भिएसटी प्लस ल र उल सुअप्ता भनेको नसक्नु भन्ने हुन्छ। त्यसपछि भिएसटी प्लस खी गासँग चाहिँ अर्यप्ता आयो भनेको न गाह्रो हुनु भन्ने हुन्छ। भिएसटीसँग खी र गा सुइप्ता आयो भने नसजिलो हुनु भन्ने हुन्छ है। भिएसटी प्लस खी छने आयो भने नु अघि भन्ने हुन्छ भने नाउनसँग छने आयो भनेको छने आयो भने अघि भन्ने अर्थ लाग्छ। भिएसटी प्लस न र उन हुने हुए भनेको चाहिँ ए पछि भनेको हो भने नाउन प्लस हुए भनेको चाहिँ पछि भनेको हो। यसले यो अर्थहरू दिन्छ। त्यस्तै गरी भिएसटी प्लस खोनास भनेको यसले खोनास भनेको इ अथवा इ सकेर अथवा इ इ ए पछि भन्ने हुन्छ है, गरिएपछि भन्ने जस्तो अर्थ अवस्थामा लाग्छ। भिएसटी प्लस रेमेन र ओरेमेन भन्ने छ नेहो भनेर अथवा नलाई भन्ने हुन्छ। क्वालिटी भर्बसँग र अथवा भिएसटीसँग जिमान आयो भनेको यता पनि ए पनि भन्ने हुन्छ। भिएसटी प्लस नन खेयतेयो भनेको छ, नन खेयतेयो भनेको दा ने दा अथवा ने कुरा कस्तो हुन्छ भनेको छ। भिएसटी प्लस नन ख नन खे अतेयो भनेको है दा अथवा ने कुरा कस्तो हुन्छ भनेको हो है। नन खे अतेयो भनेको दा अथवा ने कुरा कस्तो हुन्छ भनेको हो, भिएसटीसँग आउँछ यो। क्वालिटी भर्ब अथवा भिएसटीसँग छानायो भनेको छनी भनेको अर्थ लाग्छ। चाहिँ नाउन प्लस इ छानायो भनेको चाहिँ छानायो अथवा इ छानायो भनेको चाहिँ हो नि भनेको अर्थ हुन्छ है। चाहिँ भिएसटी प्लस अस आस प्लस छानायो भनेको पास्टमा आउँछ, यसले पनि त्यही छनी अथवा हो नि भन्ने अर्थ दिन्छ है त। भिएसटीसँग आउँछ भने छनी भन्ने अर्थ दिन्छ है त। भिएसटीसँग आउँछ पास्टमा चाहिँ। भिएसटी प्लस नन थोङ्गान भनेको ने अथवा इ रहेको अवधिमा बेलामा भन्ने हुन्छ भने नाउन प्लस थोङ्गान भनेको चाहिँ अवधिमा भन्ने हुन्छ है त। त्यसै भिएसटी प्लस नन मेन इदा भनेको चाहिँ ने खालको हुनु भन्ने हुन्छ भने क्वालिटी भर्बसँग न र उन फ्यानिदा भनेको चाहिँ यो पनि खालको हुनु भन्ने हुन्छ, तर यो विशेषणमा है त। भिएसटी प्लस अ र आ नोथा नोदा नोथा भन्ने छ, यो चाहिँ इ अथवा ए र राख्नु भन्ने हुन्छ है, इ राख्नु अथवा ए र राख्नु भन्ने हुन्छ। त्यस्तै गरी भर्बसँग अ अथवा आ आउँछ, आ भ प्लस आथुदा र आदुदा र अदुदा आयो भने चाहिँ यसले पनि ए र राख्नु भन्ने अर्थ दिन्छ है त। क्वालिटी भर्बसँग भिएसटी प्लस खदुन्यो आयो भने रहेछ नि भन्ने हुन्छ, यो प्रिजनमा आउँछ है त। क्वालिटी भर्ब प्लस क्वालिटी भर्ब अथवा भिएसटी प्लस खदुन्यो भनेको रहेछ नि भन्ने अर्थ दिन्छ। क्वालिटी भर्बसँग भिएसटी प्लस अस आस प्लस खदुन्यो भनेको एको रहेछ नि भन्ने हुन्छ है। पास्टमा आउँदा चाहिँ यसले एको रहेछ नि भन्ने अर्थ दिन्छ है त पास्टमा। त्यस्तै गरी क्वालिटी भर्ब भिएसटी प्लस ल र उल प्लस खदुन्यो भनेको चाहिँ नेवाला रहेछ नि भन्ने हुन्छ, ने अथवा नेवाला रहेछ नि भन्ने हुन्छ, फ्युचरको रूपमा आउँछ। त्यस्तै गरी क्वालिटी भर्बसँग न र न अथवा नन्जे अथवा उन्जे भनेको चाहिँ न र उन्जीसँग चाहिँ हाल्दा र मरुदा आयो भने चाहिँ भनेर थाहा हुनु अथवा नहुनु भन्ने हुन्छ। त्यो क्वालिटी भर्बसँग नन्जी आयो भने नन्जी, क्वालिटी भर्बसँग नन्जी, क्वालिटी भर्ब प्लस नन्जी माल्दा र मरुदा आयो भने ने छ अथवा ने अथवा ने छ भनेर थाहा हुनु नहुनु भन्ने हुन्छ। त्यो quality verb plus us आस प्लस नन्जी आयो भने यो पास्टमा हुन्छ है, ने छ, ने छ अथवा छ भनेर थाहा हुनु नहुनु भन्ने अर्थ दिन्छ यसले पनि। त्यसै गरी भ प्लस ल र उल खजी अथवा खसिन्जी भनेको चाहिँ यो फ्युचरमा आउँछ, यसको पनि अर्थ त्यही नै हुन्छ। नाउन प्लस इन्जी माल्दा र मरुदा भनेको भनेर थाहा हुनु नहुनु हुन्छ है त। नाउनसँग आयो भने नाउनसँग इन्जीसँग, नाउन प्लस इन्जीसँग चाहिँ हाल्दा र मरुदा आयो भने भनेर थाहा हुनु अथवा नहुनु भन्ने हुन्छ। त्यस्तै गरी क्वालिटी भर्ब प्लस आ र असँग जिदा छिदा आयो भने चाहिँ दै जानु इरहेको हुनु भन्ने हुन्छ है त। क्वालिटी भर्बसँग आजिदा र अजिदा आयो भने चाहिँ दै जानु अथवा इरहेको हुनु भन्ने हुन्छ। त्यस्तै गरी भेस्टी प्लस ल र उलसँग थुल आल्दा र मरुदा आउने भने आयो भने आउनु र नआउनु भन्ने हुन्छ है त। भेस्टी प्लस ल उल ल र उल थुल्दा भनेको भेस्टी प्लस ल र उलसँग थुल आल्दा मरुदा आयो भने चाहिँ आउनु नआउनु भन्ने हुन्छ है त। एडजेक्टिभ भर्बसँग उन नन र उन आयो भने, त्यसपछि नन आयो भने, त्यस ल र उल आयो भने यसको पछाडि छुल आल आरात्ता आयो भने भन्ने सोचेको हुनु, भन्ने लागेको हुनु भन्ने हुन्छ। यसको विषयमा हामी हेर्छौँ है, डिटेलमा हेर्छौँ। एडजेक्टिभ भर्ब प्लस नन र उन, त्यसपछि नन उल र रुल उल ल र उलसँग छुल आरात्ता आयो भने भन्ने सोचेको हुनु, भन्ने लागेको हुनु भन्ने हुन्छ। त्यसपछि एडजेक्टिभ भर्बसँग उन नन र उन, त्यसपछि नन र उल उल छुल मोलात्ता भनेको चाहिँ भन्ने थाहा नहुनु भन्ने हुन्छ। त्यसै भेस्टी प्लस थोरोक भनेको ने गरी नेसम्म भन्ने हुन्छ। भेस्टी प्लस थोरोक हादा भनेको गर्नु, ने गरी गर्नु अथवा नेसम्म गर्नु भन्ने हुन्छ। भेस्टी प्लस खे थुइँदा भनेको ने हुनु भन्ने हुन्छ। भेस्टी प्लस नन खसी भनेको खासी छोयो हादा भनेको चाहिँ ने कुरा महत्त्वपूर्ण हुनु भन्ने हुन्छ है त। भेस्टी प्लस नन खासी छुङ्गे हादा भनेको ने कुरा महत्त्वपूर्ण हुनु भन्ने हुन्छ। त्यस्तै गरी क्वालिटी भर्ब भेस्टी प्लस ल र उलसँग खासिदा आयो भने चाहिँ ने कुरा हुनु अथवा छ भन्ने हुन्छ फ्युचरको रूपमा। त्यसो भेस्टी प्लस छि आन्दोलोक छोसिम हार्दा भनेको चाहिँ नहुने गरी होसियार हुनु भन्ने हुन्छ। क्वालिटी भर्ब भेस्टी प्लस खी गी गीते मुनि भनेको एकोले अथवा एको कारणले भन्ने हुन्छ। र नाउनसँग एगी तेमुनि आयो भने चाहिँ यो कारणले भन्ने हुन्छ। यो क्वालिटी भर्ब भेस्टी प्लस उन उन अथवा न, न अथवा उन अथवा नन भनेको एकोले गर्दा भन्ने हुन्छ। यसको पछाडि थक बुने आयो भने एकोले गर्दा भन्ने हुन्छ है त। त्यस्तै गरी साथीहरू अर्को छ नाउन प्लस थक बुने है त। नाउन प्लस थक बुने आयो भने, नाउन प्लस थक बुने आयो भने, नाउन प्लस थक बुने आयो भनेको को कृपाले भन्ने हुन्छ है त। नाउन प्लस थक बुने भनेको चाहिँ को कृपाले भन्ने हुन्छ। भेस्टी प्लस खिरो आधा भनेको चाहिँ ने निर्णय गर्नु, निदो गर्नु भन्ने हुन्छ। भेस्टी प्लस रेगो र उरेको आधा भनेको चाहिँ ने विचारमा हुनु भन्ने हुन्छ। भेस्टी प्लस खी उइहेस उइहाए र उइहान भनेको चाहिँ नको लागि अथवा नको निमित्त भन्ने हुन्छ। र यही कुरा नाउनसँग आउँदाखेरि नाउनसँग नाउन प्लस उल र रुल उइहेस उइहाए र उइहान भनेको चाहिँ नको लागि अथवा नको निमित्त भन्ने हुन्छ। त्यस्तै गरी भेस्टी प्लस खी फारादा भनेको चाहिँ कामना गर्नु अथवा आशा गर्नु भन्ने अर्थ लाग्छ है। भेस्टी प्लस खादा भनेको चाहिँ नेकर्म अथवा दही गर्दा भन्ने हुन्छ। यता भेस्टी प्लस थादा, भेस्टी प्लस थादा भनेको नेकर्म अथवा दही गर्दा। त्यसै भेस्टी प्लस नुरागो भनेको चाहिँ दही गर्दा भन्ने हुन्छ है। भेस्टी प्लस नुरागो भनेको दही गर्दा। भेस्टी प्लस नन छुङ्गिँदा भनेको दही अथवा इरहेको अवस्था। त्यसै गरी नाउन प्लस छुङ्गिँदा भनेको दही अथवा इरहेको अवस्था, यो पनि यही हुन्छ है त। भेस्टी प्लस ल र उल फन हेस फन हेस यो भन्ने हुन्छ। यसको अर्थ झन्डै झन्डैले एको थियो भन्ने हुन्छ। भेस्टी प्लस नन फारामे भन्ने छ, एको कारणले अथवा नेगेटिभ भन्ने हुन्छ। फारामे, नन फारामे भनेको एको कारणले है। नन भेस्टी प्लस नन फारामे भनेको एको कारणले भन्ने हुन्छ है। नन फारामे भनेको नन भेस्टी प्लस ननसँग फारामे आयो भनेको एको कारणले भन्ने अर्थ बुझ्नुपर्छ है त। त्यस्तै गरी साथीहरू यहाँनिर छ खान्जब वा खान्जब भन्नु अप्रत्यक्ष कथन छ इन्डाइरेक्ट स्पिचको लागि। घोषणात्मक कथन थागो हादा भेस्टी प्लस नन अथवा न अथवा नन प्लस थागो हादा आयो भने भनेर भन्नु भन्ने हुन्छ। क्वालिटी भर्बसँग थागो हादा भनेको भनेर भन्नु भन्ने अर्थ दिन्छ। नाउन प्लस रागो र इरागो हादा आयो भने भनेर भन्नु भन्ने हुन्छ है त।
त्यसै गरी अनुरोध तथा सुझावात्मक कथनमा छागो हादा भन्ने छ। यो भेस्टीसँग छागो हादा आयो भने औ भनेर भन्नु हो। यो चाहिँ अलिकति ठाडो भाषा जस्तो रूपमा प्रयोग गरिन्छ। त्यसै मेङऱ्याङ मन भनेको आदेशात्मक कथन है त। भेस्टी प्लस रागो र उरागो हादा भनेको नो अथवा नो भनेर भन्नु भन्ने हुन्छ भने नाउन प्लस रागो र इरागो हादा भनेको चाहिँ भनेर भन्नु भन्ने हुन्छ। त्यसै प्रश्नात्मक कथाहरूमा चाहिँ भेस्टी प्लस न्यागो छ है, न्यागो हाता भन्ने हुन्छ। भेस्टी प्लस न्यागो हादा भनेको नो भयो भनेर सोध्नु। कनेटिभ भर्बसँग न्यागो र उन्यागो हादा आयो भने छ भनेर सोध्नु भन्ने अर्थ लाग्छ। नाउन प्लस न्यागो र इन्यागो हादा आयो भने चाहिँ हो भनेर सोध्नु भन्ने हुन्छ है त। साथीहरू, हामी यसको डिटेल भिडियोहरू ल्याउँछौँ है। यो भिडियोलाई सक्दो सेयर गर्नु होला, आफ्नो वालमा सुरक्षित राख्नु होला, नोट गर्नु होला है। हामी अर्को यो विषयमा यसका सम्पूर्ण डिटेलहरू हामी फेरि ल्याउँछौँ, डिटेलमा पनि भिडियो आउँछ है। प्रतीक्षा गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। युट्युबबाट हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यतिन्जेलसम्म हेरिदिनु भयो, thank you, धन्यवाद।